अब यो पुरञ्जनको घरमा चाहिँ चढाइ गर्नु पर्यो, बेला बेलामा आक्रमण गरिराख्नु पर्यो, अलि अलि गरेर यसको घर भत्काइदिने, अलि अलि गरेर क्या यसको घर खतम पार्ने। त्यसपछि एउटी कालकी छोरी रहेछिन्, उनले विवाह गर्न नारदजीसित प्रस्ताव गरिन्। नारदजीले म त बिहे गर्न सक्दिनँ, हजुरलाई त म पाल्नै सक्दिनँ प्रभु भनेर हात जोडेछन्। नारदजीले किन कुदिराख्ने नारद छ नि, दगुरिराख्ने। गाउँघरमा नारद भने कस्तो खाले मान्छे हुन्छ थाहा छ? यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, झगडा बनाइदिने, आफू चाहिँ छतमाथि बसेर कम्मरमा हात राखेर ठिक्क पऱ्यो भन्ने मान्छेलाई के भन्छन्? नारद भन्छन्। कस्तो नारद जस्तो केटी मान्छे रहेछ भने नारदनी नि थपेर यसो चाहिँ कस्तो नारदनी हैरानै पारी त्यसले त भन्छ। केटा मान्छे रहेछ भने नारद भन्छ। तर नारद चाहिँ कुरौटे होइन, उहाँ त ज्ञानी। नारद भनेको ज्ञान दिने भएको हुनाले नारद भनेको, ज्ञान दिनेको नाम हो नारद। त्यस कारणले गर्दा नारदजीलाई भन्नुभयो कि मलाई बिहे गर्नुहोस्। अलि प्रभावशाली नै माताजी हुनुहुँदो रहेछ, बिहे गर्नुहोस् मलाई भन्दा म त गर्न सक्दिनँ, म त ब्रह्मचारी हुँ, ब्रह्मचारीले बिहे गर्नु हुँदैन, ब्रह्मचारी चाहिँ घर गृहस्थ गरेर बसिराख्नु हुँदैन, डोलिराख्नुपर्छ, भगवानको भजन गरिरहनुपर्छ। साधु सन्तले बिहे गर्छन् त गर्दैनन्, उनीहरू डोलिराख्छन्, घुमिराख्छन्। त्यस्तै पनि म त्यसै गरी बस्न खोजेको हो, म हजुरलाई बिहे गर्न सक्दिनँ। त्यसो भए म श्राप दिन्छु हजुरलाई, म जस्तै राम्री कन्या पाउँदैन बिहे नगर्ने, तपाईँलाई श्राप दिन्छु, कुदेको कुदै गर्नु पर्यो। हस् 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 हस्, बरु म त्यो लिन्छु, बिहे चाहिँ गर्दैन। कति डराएको बिहे भनेर के गर्थे ल, के गर्थे होला न माताजीहरूले, हेर्नु त यसरी आत्तिएको, कति आत्तिनु भएछ। गर्दिनँ बाबा गर्दिनँ भनेछ, श्राप दिनुभयो, बरु स्वीकार गरौँ। नारदजीले बाटो देखाइदिनु भयो, एकजना यवन राज छन्, उनले बिहे गर्न सक्छन् कि त्यहाँ जानुहोस्। यवन राज भएको ठाउँमा जानुहुन्छ, मलाई बिहे गर्नुहोस् भन्दा भगवानको एउटा गोप्य यो काम चाहिँ गर्नु छ, हामी मिलेर गर्ने हो, म बिहे तिमीसित गर्न सक्दिनँ, बरु बहिनी बनाएर राख्न सक्छु। मेरो भाइ प्रज्वल र भय दुईटा छन्, तिनीहरूसित मिलेर हो यो पुरञ्जनसित चाहिँ तिमीले बिहे गर्नुपर्छ है, जबरजस्ती बिहे गर, नमाने पनि बिहे गर भनेर पुरञ्जनलाई देखाइदिए। पुरञ्जनसित बिहे भयो, त्यो त निस्तेज भयो। हुँदा हुँदै अन्तिममा श्रीमतीको चिन्तन गर्दा गर्दै मरेको हुनाले अर्को जन्म नारी शरीरवाला मिल्यो। जेको चिन्तन गरेर मृत्यु हुन्छ त्यही शरीर मिल्छ। श्रीमानको चिन्तन गर्दै गर्दै मृत्यु भयो भने अर्को जन्म छोरा भएर जन्मिन्छ। श्रीमतीको चिन्तन गर्दै गर्दै मृत्यु भयो भने अर्को जन्म छोरी भएर जन्मिन्छ। अब छोरा छोरी के हुन मन लागेको छ त्यही हुने। यम यम वापि स्मरन् भावम, गीता पढ्या छैन गीता, अब सुनाउनै पर्यो जम्मै कुरा गीता। यम यम वापि स्मरन् भावम त्यजत्यन्ते कलेवरम तम तमे वैति कौन्तेय सदा तद्भाव भावित। जस्तो जस्तो सम्झना गरेर अन्तिममा मृत्यु हुन्छ त्यही जन्म मिल्दछ। जे सम्झेर मर्यो त्यही जन्म मिल्छ। आज उहाँले श्रीमतीको चिन्तन गर्दै मृत्यु भएको हुनाले नारी शरीर प्राप्त भयो र उहाँको विदर्भ देशमा जन्म भयो। मलयध्वजसँग उहाँको बिहे हुन्छ। जीवनमा सारा गर्नुपर्ने कर्तव्य गरेर अन्तिममा जङ्गलमा पति पत्नी भजन गर्न गए। श्रीमानको मृत्यु भयो, उहाँ पनि सँगै जान आँट्नु भएको थियो। त्यो पहिला मानस सरोवरको कुरा गरेको थिएँ नि मैले, त्यो मानस सरोवरको साथीले आएर सम्झायो, ए मित्र तिमी के गर्न लागेको भन्दा म त सती जान लागेको। ल हेर, तिमी स्त्री पनि होइन, तिमी पुरुष पनि। अब ज्ञानको कुरो आयो है, ध्यान दिएर सुन्नु। हामी को हौँ भन्ने प्रसङ्ग आयो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। तिम्रो यो शरीर छ नि, यो त तिम्रो लुगा हो, लुगा। यो हाम्रो जुन शरीर छ नि, यो लुगा हो। जसरी हामी लुगा पुरानो भएपछि के गर्छौँ? लुगा पुरानो भएपछि के गर्छौँ? फेर्छौँ, अर्को लुगा लाउँछौँ, होइन? लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। फेरि गीताको कुरा सुनौ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देही। अब यसैको नेपाली हो त्यो। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। तिमी ईश्वर हौ, तिमी भगवान हौ, तिमी नारायण हौ, तिमी गोविन्द हौ, तिमी मर्नेवाला होइनौ। शरीर मर्छ, आत्मा मर्दैन। तिमी अजर अमर अविनाशी, यो भावना गर न। तिमीले पूर्व जन्ममा आफूलाई नौ ढोकाले युक्त भएको घरमा बस्ने सम्झेका थियौ, अनि त्यसपछि अहिले आफूलाई स्त्री शरीर धारण गरेको, म स्त्री हुँ भनेर सम्झिरहेका छौ। तिमी न स्त्री हौ, न पुरुष हौ, न अन्य हौ। नाहं मनुष्यो न च देव यक्ष न ब्राह्मण क्षत्रिय वैश्य शूद्राः न ब्रह्मचारी न गृहे वनस्थो भिक्षुर्न चाहं निज बोध रूपः। तिमी त सत स्वरूप, चित स्वरूप र आनन्द स्वरूप हौ। आफ्नो स्वरूपलाई किन भुल्छौ? सतचित आनन्द रूपको दिन दिन शरण परेर,
सतचिदानन्द
आनन्द रूपको दिन दिन शरण परेर, अज्ञान पाप नाशना हरदम मनन गरेर,
अज्ञान पाप नाशन
हरदम मनन हो नर देहबाट मात्रै आफूलाई नबिर्से हामी स्वरूपको गरौँ
गरेर नबिर्से हामी चिनारे।
साधनको सुमार्ग छाडी नबसौ है भविष्य बिगारी, साधनको सुमार्ग छाडी नबसौ है भविष्य बिगारी, आफूलाई नबिर्से हामी स्वरूपको गरौँ चिनारी, आफूलाई नबिर्से हामी स्वरूपको गरौँ।
चिनारे।
अचम्म छ। त्यहाँ प्रयाण से केमा सरी मर्नु कौन सा ठुलो कुरो, हावा थियो फुस्कियो, कौन सा ठुलो कुरो, मर्दा धेरै चिन्ता नमान भन्छ। अडियो कसरी त्यही चाहिँ विचार गर न, त्यसमा चकित भन। हावा फुस्किने कुरोलाई ठुलो नमान, अडियो कसरी त्यसलाई विचार गर भन्छ। त्यो अडियोको के भएर अडियो, त्यसलाई चाहिँ विचार गरेर चिन्तन गर। नौ ढोकाले युक्त भएको शरीर, पाँचवटा ढोका पूर्वतिर फर्काएछ त्यो दरबारको, यो दरबारको पाँचवटा ढोका पूर्वतिर छ, 1 2 3 4 5 भयो कि भएन? मिल्यो। एउटा ढोका उत्तरतिर, एउटा ढोका दक्षिणतिर, दुईटा कान हो, अनि अरू दुईटा चाहिँ मलमूत्र त्याग्ने द्वार, नौवटा भयो कि भएन? अब त्यसमा चाहिँ यो चाहिँ मुख रूपी द्वार कत्रो छ होला प्रभु, हेर्नुहोस्। एकचोटि म बागलुङमा पढ्न भनेर गएको, अनि त्यहाँभन्दा माथि चाहिँ यो नेपाली कागज बनाउला, मनको तृष्णा मेटौला, कहिले हरिलाई भेटौला भेटौला, मनको तृष्णा मेटौला। हरिलाई भेट्ने भए भित्री आँखा खोला, हरिलाई भेट्ने भए
भित्री आँखा खोला,
हरे राम हरे कृष्ण
हरि हरि बोल, हरे राम हरे कृष्ण हरि हरि
कहिले हरिलाई भेटौला भेटौला, मनको तृष्णा मेटौला, कहिले हरिलाई भेटौला भेटौला,
मनको तृष्णा मेटौला।
भक्तवत्सल भगवानको। कहिलेकाहीँ राम्रो कुरो आफूले अनुभव गरेको कुरो, राम्रा कुरा सिकाउनु पर्छ। सधैँ चाहिँ स्वतन्त्रताको सीमा हुन्छ सबै कुराको। नेपालको पनि सीमा छ कि छैन? भारतको सीमा छ कि छैन? समुद्र ठुलो हुँदैमा उसको सीमा छ कि छैन?
सबैको सीमा हुन्छ, स्वतन्त्रताको पनि एउटा हद हुन्छ, सीमा हुन्छ। सीमालाई कसैले नाघ्नु हुँदैन, सीमालाई कसैले पनि नाघ्नु हुँदैन। छोरा भन्दैमा जे पाए त्यही गर्ने, छोरी भन्दैमा जे पाए त्यही गर्नु हुँदैन। सबैले आफ्नो सीमा र मर्यादालाई बुझ्नुपर्छ। ठुलो भयो भन्दैमा जे गर्ने हुन्छ, त्यसमा समुद्र एकैचोटि एक छाल आउने हो त उडाएर खतम पारिहाल्थ्यो, सबलाई बगाएर लिएर। तर समुद्रले आफ्नो तट कहिले पनि छोड्दैन, छोडेको दिन प्रलय भयो भने जाने रहेछ। जुन दिन समुद्रले, जापानमा के भन्यो, तट जब समुद्रले छोड्यो नायम देहो देह भाजां त्रिलोके कष्टान कामान अर्हते वीरभुजामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धिर्यस्माद् ब्रह्म सौख्यं त्वनन्तम्। छोरा हो, यो शरीर केवल खानका लागि मात्रै पाएको होइन। खान त पशुले पनि खान्छ, मान्छेले पनि खान्छन्। एषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मः ते मृत्युलोके भुवि भारभूता मनुष्य रूपेण मृगाश्चरन्ति। पशु हुनु हुँदैन, केही केही राम्रो काम गर्नुपर्छ, सामाजिक काम पनि गर्नुपर्छ, समाजको हित हुने, जगतको हित हुने काम गर्नुपर्छ र आफूलाई जानेर यो संसारबाट बिदा हुनुपर्छ। जानु त पर्छ है प्रभु, जानिराख्नु पर्छ। खानाका लागि मात्रै यो जीवन होइन। खानु र पिउनु, लक्ष्मीप्रसाद देवकोटा मुना मदन, खानु र पिउनु जीवन भए जिउनु हरेके, खानु र पिउनु जीवन भए पछिको आशा नरहे कठै मानिस हरेके, पछिको आशा नरहे कठै मानिस हरेके। खानु र पिउनु जीवन भए जिउनु हरेके, खानु र पिउनु जीवन भए जिउनु
हरे के।
पछिको आशा नरहे कठै मानिस हरेके, पछिको आशा नरहे कठै मानिस। भक्तवत्सल भगवानको कीर्ति राख्ने काम गर्नुपर्छ। कीर्ति यस्य सजीवती, जसले कीर्ति राख्यो त्यो धेरै समयसम्म बाँच्दछ। कीर्ति नराख्ने केवल खाने पिउने मान्छेलाई योग्य भनिँदैन। ए छोरा छोरी हो, सत्सङ्ग गर, सत्सङ्ग सुन। भारतका प्रसिद्ध व्यापारिक घरानाहरू जो छन्, वदनं मधुरं नयनं मधुरं हसितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं
मधुरम।
अतः समाहुर्विमुक्ते स्तमोद्वारं योषितां सङ्गिसङ्गम् महन्तस्ते समचित्ताः प्रशान्ता विमन्यवः सुहृदः साधवो। साधु सन्त कस्ता हुन्छन्? साधुको सङ्गत किन गर्ने? एउटा दृष्टान्त सुनाउँछु यहाँहरूलाई। एकचोटि चाहिँ माघ महिना आउन लागेछ। माघ महिना राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
ओ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम राम राम
हरे हरे,
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम राम राम
हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे,
हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण कृष्ण
हरे, कृष्ण हरे
हरे कृष्ण हरे कृष्ण कृष्ण। भगवानको आराधना गर्न म्याग्दी जिल्लाको पुलस्त्य पुलह आश्रममा आउनुभयो, जहाँ कल कल गरेर काली गंगा कृष्ण गंगा बग्नुहुन्छ। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ
वैकुण्ठ।
जय हो।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, ओ
शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ
वैकुण्ठ।
मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान भक्तवत्सल भगवानको।
लैजाऊ वैकुण्ठ। जय जय हो।
हजुरहरू पनि मुक्तिनाथ अवश्य जानुहोला। अलि 50 वर्षभन्दा तलका चाहिँ दामोदर कुण्ड पनि जानुहोला। आसँग भेट भयो, मृगको बच्चो हातमा पर्यो, त्यसलाई पारी लगेर अलि ठुलो हुन्जेलसम्म खुवाएको भए त हुन्थ्यो, तर सबै काम बिर्सेर त्यही मृग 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 भनेर रहनुभयो। यो मृग मृग भन्यो भने के हुन्छ? पुनरपि जननम पुनरपि मरणम। हामी पनि यही घर गृहस्थ घर गृहस्थ घर गृहस्थ भन्यो भने के हुन्छ? एकचोटि नारदजीले वैकुण्ठमा अलि खाली खाली देख्नु भएछ के, खाली खाली देख्नु भएछ, होइन भक्त छैनन् कि क्या हो भगवान नारायणको भनेर चाहिँ म भक्त खोजेर ल्याउँछु प्रभु भनेर एउटा बुढा बुढा बालाई गएर, ए बा तपाईँ वैकुण्ठ जाने हो भनेर सोधे। अँ जान त हुन्थ्यो, तर मेरो नाति जन्मदैछ, नाति जन्मियोस् अनि जाउँला नि नारदजी, जान त मन छ, जाउँला वैकुण्ठ भनेकै हो, भजन गाएकै हो, जाउँला वैकुण्ठ त भनेकै हो, भजन गाएकै हो, नाति जन्मियोस् न। ल त नि ल भने नाति जन्मिन्जेलसम्म कुर्नु भएछ, नाति जन्म्यो। अनि अब वैकुण्ठ जाने होइन त प्रभु, व्रतबन्ध त हुन दिनुहोस् कमसेकम, नातिको व्रतबन्ध भएपछि बिदा हुने हो। ए ल ठिक छ, नातिको व्रतबन्धसम्म कुर्दाखेरि त बाजे बुढा त गएछ। अब के भएछ त भन्दा अब चाहिँ त्यही घरको चाहिँ कुकुर भएर जन्मेछन्। वैकुण्ठ त जाने कुरा गरेनन्, ए छोरा बुहारी छन्, दुःख गरेर कमाछन्, घर कुर्दिने त गर्नु पऱ्यो नि कमसेकम भनेर कुकुर भएर जन्मेछ। नारदजी आएर खोज्नुहुन्छ त्यो जीव कहाँ गयो खोइ भनेर यसो हेरेर त त्यही घरको रक्षा गर्ने कुकुर भएर आएछ। ए बा कुकुर भइसक्नु भएछ, अब जाने होइन भनेर भनेको। पख्नु न पख्नु, यिनीहरूले कमाएर ल्याउँछन्, के के गर्छन्, मैले नहेर्दैदेखि चोरले चोर्ला अनि फेरि जाउँला नि भनेर भनेछ। ठिकै छ त अनि भनेको। अर्कोचोटि आउँदा त्यो कुकुर मरिसकेछ। त्यो त एकदम बिष्टाको किरा भएर के गाईको गोठमा बिष्टाको किरा भएर बसेको रहेछ। ए अब जाने हो कि वैकुण्ठ भनेर त यो नारद कस्तो, यहाँ छोरा बुहारी गाईको गोठमा बेला बेला आउँछन्, देख्न पाइरहेछ, कस्तो रमाइलो भइरहेछ, मूर्ख नारद अरू भेटाउँदैन तिमीले भनेर मार हपारेछ बिचरा नारदजी। न्याउरो मुख लाएर वैकुण्ठ गए प्रभु भन्ने मात्रै रहेछ, जाम्ला वैकुण्ठ जानेवाला कोही रहेनछ। जाम्ला वैकुण्ठ चाहिँ खुब भन्दा रहेछन्, तर जानेवाला चाहिँ कोही रहेनछन्, त्यही भएर थोरै भएको रहेछ। ठिक ठिक कुरो। अब त्यो मृगलाई घाँस खान दिएर अलि ठुलो भएपछि छोडिदिएर आफ्नो भजन कीर्तन सुरु गरे भए राम्रो हुन्थ्यो। मृग मृग भनेको हुनाले अर्को जन्म पनि मृगैकै मिल्यो। कालञ्जर पर्वतमा उहाँको जन्म भयो। त्यहाँबाट फेरि उतै कालीगङ्गाको तीरमा जानुहुन्छ। अन्तिम समयमा शरीर छोड्ने बेलामा उहाँले आधा शरीर डुबाएर ओम श्री नारायणाय नमः, ओम पतये नमः, ओम धर्माय नमः। यसरी भगवानको नाम उच्चारण गर्दै गर्दै शरीर त्याग्नुभयो। अर्कोचोटि अर्को जन्म हेर्नुहोस् त, अलिकति बिग्रियो भने के हुँदो रहेछ। अर्को जन्म आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा उहाँ कान्छी माताजीपट्टिबाट जन्म भएछ। उहाँले विचार गर्नुभयो अब यो संसारतिर लाग्यो भने जन्म हुने रहेछ, संसारले गर्ने भन्दा उल्टो काम गरेर मलाई कसैले माया नगर्नु के, माया नगर्नु भन्न के के गर्नु पर्दो रहेछ। अब यहाँ आयो प्रसङ्ग राधा माधव भगवानको। पिताजीले 8 वर्षमा भएपछि ब्राह्मणको छोराको व्रतबन्ध सुरु कति वर्षदेखि गर्नुपर्छ? 8 वर्ष। अहिले कति वर्ष के छोरोलाई त्यो मन्टेश्वरीमा 2.5 वर्षमै घिच्याएर लान्छ सक्ने, 8 वर्ष भएको बच्चाले जब गर्न सक्दैन भन्ने कस्तो जमाना हो। त्यो जान्न माता माता त के भन्थ्यो, मम्मी सम्मी के के सिकाएको हुन्छ, जान्न जान्न भन्दा भन्न पाइन्छ, यतिसम्म चाहिँ भन्न पाइन्छ। ओम भूर्भुव स्वः, यो गायत्री मन्त्र होइन, यो व्याधि हो। ओम भूर्भुव स्वः भन त बाबु भन्दाखेरि भुरभुर स्वर भुरभुर स्वर भने भन्दैन, भएन भएन कि बाबु हो। घाँस खाँदा सामान्य हेर्ने, धान खाँदा विशेष रूपमा हेर्ने ल हुन्छ। घाँस खाँदा त आलीको डिलमा बसेर हेर्नुभयो, धान खाँदा त ढिस्कैमा बसेर हेर्नु भएछ, धपाउन जानु भएन। के भन्नुहुन्छ? दिने राम खाने राम, बिचमा मेरो के काम? यस्तो गोठालो गएपछि के हुन्छ? दिने राम खाने राम, बिचमा मेरो के काम? राम के चिडिया राम के खेत, खाओ रे चिडिया भरभर पेट। यसरी अब यो पनि काम लागेन, भरतजीलाई अर्को काममा लगाइयो, मकै कुर्ने। एउटा भिल्ल रहेछ, उसले चाहिँ सन्तान जन्म्यो भने मनुष्य बलि दिन्छु भनेको रहेछ। अनि सन्तान जन्मेछ कसरी कसरी मनुष्य बलि दिन जो जो ल्याउँथ्यो भागेर जान्थे। भरतजीलाई भेटाए लगेर बलि दिन लागेको, भगवतीलाई मन परेन। बलि दिनु राम्रो कुरा हो त? यहाँ त राम्रो कुरा भएन। बलि दिनु राम्रो कुरा होइन। किन? आफ्नो जिउमा चोट लागे कति दुःख मान्छौ, अर्काको चाहिँ देह काटी चौका लुची खान्छौ। आफ्नो जिउमा चोट लाग्यो भने कति दुःख मान्छौ, तर अर्काको देह काटेर खान्छौ, तिमीलाई पिर पर्दैन? प्राणी हत्या जस्तो नराम्रो जघन्य अपराधहरू केही छैन। मनुष्य बलि दिन लाग्दाखेरि भगवती चटचट चटचट चट गरेर त्यहीँबाट निस्किनु भएर उसैको शिर छेदन गरिदिनु भयो। भक्त उद्धारकारिणी भगवतीको, वज्रवाराही आमाको। त यसरी त्यहीँ घुम्दै हुनुहुन्थ्यो। यता यो सिन्धुपाल्चोक भन्छन् नि, हजुरहरू धेरै जसो त्यतैको मान्छे होइन त, त्यताबाट यता गएर यताबाट फेरि यता आएर फेरि यताबाट उता गएर त एउटा सेल पाकिहाल्दो रहेछ त। अब यताबाट उता चाहिँ जान्नु होला, यतै लटपटिन्छन्। यो काठमाडौँ भन्ने के जात रहेछ कुरो, नेपालभरिको मान्छे यहाँ आएर बस्छ। फेरि एउटा जन्मको मृग चाहिँ राजाको छोरो भएर राजा भइसकेछ। ज्ञान सिक्न यहाँ भद्रकालीको छेउछाउ आइपुगेछ, भद्रकाली त्यहाँ छ, भरतजी त्यतै वरिपरि हुनुहुन्छ। भेट पालकी बोक्ने मान्छे बिरामी भएछ, अनि उहाँलाई नै बोक्न लगाइयो। उहाँ त ज्ञानी हुनुहुन्थ्यो नि, मैले गर्दा कसैको मृत्यु हुन्छ कि प्राणी हत्या हुन्छ कि भनेर जोगिएर कहिले बुरुक्क उठेर पर पुग्ने, कहिले रोक्ने। यस्तो गर्दा त पालकी ढलफल भयो र रौगणले गाली गरे, ए राम्रोसित बोक भन्दा हामीले होइन यो अहिले नयाँ बोक्न नियुक्ति ल्याएको छ नि त्यसैले हो भनेपछि ए राम्रोसित बोक। आजसम्म भरतजी बोल्नु भएको थिएन, यतिखेर चाहिँ अब बोल्ने विचार गर्नुभयो। मार्छु तँलाई, तेरो औषधि गर्छु भनेर राजाले माथि बसेर कराएपछि बल्ल यतिखेर भरतजी बोल्नुभयो, ए राजन चामल पिस्यो भने के हुन्छ? राधा माधव भगवानको माताजीहरूलाई सोध्नुभयो, चामल पिस्यो भने के हुन्छ? पिठो हुन्छ होइन, यहाँसम्म त ठिकै छ। अनि पिठो पिस्यो भने के हुन्छ? लौ जय सियाराम। पिठो पिस्यो भने रोटी हुन्छ? पिठो पिसे के हुन्छ? ल आज भन्नु पर्यो, जे पऱ्यो पऱ्यो, सधैँ गरेको काम हो क्या, ठुलो कुरो त होइन। पिठो पिस्यो भने पकाउन थाल्यो भने भनेर भने होइन, पिस्यो भने चामल पिठो भने पिस्यो भने पिठो हुन्छ, पिठो पिस्यो भने के हुन्छ? जतिचोटि पिसे नि पिठै हुन्छ। भनेपछि त पाल्कीबाट तुरुन्तै ओर्लेर पाउमा परेर, हजुर भगवान कपिलदेव हुनुहुन्छ र? म त भगवान कपिलदेवसित ज्ञान सिक्न जान लागेको।
भन्दा म कपिल देव होइन, म त यस्तै घुमी फिर्ने हो राजा, तिमी त पहिला मृग थियौ, तिमी मेरो सङ्गतको पुण्यले गर्दा राजा भएछौ। अहिले फेरि ज्ञान सिक्ने लालसा पनि भयो, ज्ञानीको सङ्गत भएपछि ज्ञान सिक्न मन लाग्छ कि। जसको सङ्गत हुन्छ त्यस्तै वासना बनिरहेको हुन्छ। सङ्गत गुणाको फल हुन्छ नि, सङ्गत गुणाको फल हुन्छ। तिमी मृग थियौ, मसँग सँगै थियौ, त्यो सङ्गतले तिमीलाई पनि ज्ञान सिक्ने रहर जागेर आयो। हजुरहरूलाई यो भागवत लाउने रहर लाग्नु भनेको पुण्य पुञ्ज धेरै भएर मात्रै सम्भव हुन्छ, नभए सम्भव हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। भाग्योदय भएपछि सत्सङ्ग गर्न मन लाग्छ, नभए के भन्न मन लाग्छ? बाहुनले हेर खाने बाटो मेसो मेलो निकालेछ, हेर खाने चाहिँ उसले बाटो निकालेको नि। मनको थाल मनोहर प्रेम रूपवाती,
प्रभु प्रेम रूपवती,
भाव कपूर छ मंगल
भाव कपूर मंगल।
आरती सब भाते।
ओम जय जगदीश हरे।
जय हो। कर्ताजीहरू मात्रै घुम्दा हुन्छ, अरू त्यही बसेर ताली बजाए हुन्छ, सबै घुम्दा बेर लाग्ने हुँदो रहेछ। कर्ताजीहरू मात्रै। दिन दिन निर्मल बन्दै
प्रतिदिन पावन बन्दै,
यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
ओम जय
श्री वृषभानुलाडली श्री कृष्ण प्रिया जय राधे जय राधे श्री राधा राधा कृष्ण चरण कमलेभ्यो नमः। ओम श्री परमात्मने नमः। कमाएको जति जम्मै झोलामा शरीर
जय हो। शरीर खोलामा, शरीर खोलामा, पैसा जति झोलामा, शरीर खोलामा, शरीर खोलामा, शरीर खोलामा, पैसा जति झोलामा, शरीर खोलामा। जय हो।
ताली।
नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि,
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि,
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द, हरि नारायण हरि, हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि।
जय हो। भएको गंगाजीको साह्रै ठुलो महिमा छ। यो जति पनि नदी छन् त्यो सबै गंगाकै स्वरूप हो। हामी जति पनि नाम लिन्छौँ नदीहरूको त्यो सबै गंगाजीको विभिन्न रूप हो।
गङ्गाजी प्रथम पहिलोचोटि प्रकट हुनुभयो र जति पनि नेपाल भारत आदिमा रहेका।